यस्ता टपरटुइया यस्ता चाहिँ नि यो है जनता चाहिँ रोगशोक र भोकले चाहिँ छटपटाएको बेलामा उखा टुक्का भन्दै हिँड्ने यस्ता गफाडीका कुरा मसँग नगर्नु। तपाईँले को प्रधानमन्त्री?
I'm laughing because my motherfucking life is a mess, but I made it. And I wouldn't trade it.
A KP Sharma Oli र नरेन्द्र मोदीसँग वार्ता गरेर त्यो लिपुले हामी चाहिँ फिर्ता ल्याउने भन्ने कुरो गर्नुभयो तपाईँले। एकपल्ट मानसिक अस्पतालमा दिमाग चेक गराउनुहोस्।
Fuck 'em all, the world's full of cunts. I'm seeing red, must be my time of the month. Look, when I bitch and rant, they just shit their pants. So they fix a plan for when it switches up.
तपाईँलाई भरोसा लाग्दैन भनेपछि यो भनेपछि यो के हो त? यो नक्सा आयो, नक्सा आइसकेपछि यत्रो चाहिँ एउटा आक्रोश पनि छ, जनताको समर्थन पनि छ। अब
स्वयं चाहिँ नि प्रधानमन्त्री ओलीले भने मैले चाहिँ जहाज चलाउने कुरो गर्दाखेरि बाल्टीमा चाहिँ कागजका बनाएर कुदाए।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ, हामी यस्तै त हो।
प्रधानमन्त्रीज्यूले जुन कदम लिइराख्नु भएको छ त्यो
त्यो हाम्रो दलालले काम गर्छन् भने तपाईँ कस्तो नेपाली बुझ्नुहुन्न?
I'm laughing because my motherfucking life is a mess, but I made it. And I wouldn't trade it, cause I stay
Bhajpa जो चाहिँ नरेन्द्र मोदीको पार्टी छ नि, त्यो चाहिँ हिन्दूवादी पार्टी हो, त्यसले चाहिँ नेपालमा राज संस्था ल्याउनलाई सहयोग गर्छ भन्दै हिँड्नुहुन्छ। यसलाई अलिकति बताइदिनुहोस्।
कसले भन्यो? मैले भनेर हिँडेको छु।
Fuck 'em all, the world's full of cunts. I'm seeing red, must be my time of the month. Look, when I bitch and rant, they just shit their pants. So they fix a plan for when
जनतालाई त मैले बारम्बार भने 46 सालमा चाहिँ तपाईँहरूले चाहिँ यी दलालका कुरा सुनेर चाहिँ नि बिउ रोप्नु पनि छर्नुभयो। 62 63मा यिनै दलालका कुरा सुनेर चाहिँ नि गोडमेल मजाले गर्नुभयो। अब अहिले फल खाँदै हुनुहुन्छ।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ।
प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ नि, मैले पनि त्यस्तो नक्सा कहिले देखेको थिइनँ भनेर उहाँले भन्नुभएको छ नि।
हो, सत्य बोले हुन् प्रधानमन्त्रीले, ओलीले सत्य बोले हुन्। म दलाल हुँ, विदेशीको दलाल हुँ, मलाई यो देशको भूमिका हो के हो कति हो मलाई थाहा छैन भने हुन् नि। बुझ्नु पर्यो नि तपाईँ हामी जतिका मान्छेले, थाहै छैन।
हजुर,
I'm laughing because my motherfucking life is a mess, but I made it. And I wouldn't trade it, cause I stay.
बेचे त कसले हो मलाई सोध्नु न, म भनिदिन्छु।
कसले बेचेका भन्दै
मुलुक एकीकरणको चाहिँ नि अभियानमा पृथ्वीनारायण शाहले नै तपाईँको नरेन्द्र मोदीलाई 2 वर्ष अगाडि बेचे।
Fuck 'em all, the world's full of cunts. I'm seeing red, must be my time of the month. Look, when I bitch and rant, they just
खनालज्यू, जस्तो अहिले प्रधानमन्त्रीज्यू अर्थात् नेपाल सरकारले जुन किसिमको यो नक्सा जारी गरेको र सँगसँगै यो भूमिलाई चाहिँ
फिरङ्गी सरकार भन्नुहोस्, नेपाल सरकार
नेपाल सरकार होइन, यो कुन फेरि
होइन, यो फिरङ्गीको सरकार हो।
I'm laughing because my motherfucking life is a mess, but I made it. And I wouldn't trade it, cause I stay faded. Fuck it.
यो फिरङ्गी भन्ने शब्द तपाईँले सुन्नु भएको थिएन? बृहत नेपाली शब्दकोशमा हेर्नुहोस्, खनालले यो फिरङ्गी सरकार किन भने अर्थ, त्यो अर्थ बुझेर अनि मसँग बहस गर्नुहोस्।
Fuck 'em all, the world's full of cunts. I'm seeing red, must be my time of the month. Look, when I bitch and rant, they just shit their pants. So they fix a plan for when
खनालज्यू, तपाईँले यसो भन्न पाउनुहुन्न, यो नेपालको सरकार हो, नेपालको संविधान अनुसार
नेपालको सरकार होइन, नेपालको संविधान होइन, यो फिरङ्गीको सरकार हो, फिरङ्गीको संविधान हो।
I'm laughing because my motherfucking life is a mess, but I made it. And I wouldn't trade it, cause I stay faded. Fucking.
भारतको नभन्नु, इन्डियाको। भारत र इन्डिया फरक हो कि?
You know I'm mobbing with the D.R.E.
अनि यस्ता यी चाहिँ मान्छेका कुरा गरौँ न हौ, यो दुई खुट्टे पशुका कुरा गरेर समय खेर नफालौँ त।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ।
अब नबोल्ने कहिले बोल्ने तपाईँहरू? के त यो राष्ट्र तपाईँहरूको चाहिँ होइन कि?
हो हाम्रो।
उही एउटा क्यामेरा बोको, माइक बोको, हिँडो टुङटुङ।
Fuck 'em all, the world's full of cunts. I'm seeing red, must be my time of the month. Look, when I bitch and rant, they just shit their pants. So they fix a plan for when it switches.